धिताल।
सम्माननीय सभामुख महोदय, हरेक श्रमिक बिहान घरबाट निस्कँदा आफ्नो परिवारले साँझ ऊ सुरक्षित घर फर्किने अपेक्षा गरेको हुन्छ। तर सबै श्रमिक साँझ घर फर्कदैनन्। कतिपय सुरुङभित्रै हराउँछन्, कतिपय भिरमै ज्यान गुमाउँछन् र कतिपय अरूका लागि सुरक्षित भवन निर्माण गर्दा गर्दै आफ्नै जीवन गुमाउन बाध्य पनि हुन्छन्। सन् 2026 को प्रारम्भमा भारतको मेघालयमा भएको अवैध ऱ्याट होल कोइला खानी दुर्घटनाले हामीले के सम्झनुपर्छ भने, जब राज्यको निगरानी र कानुनको पहुँच श्रमिकसँग पुग्दैन, त्यहाँ श्रमिकको जीवन सबैभन्दा सस्तो हुन्छ। प्रतिबन्धित खानीभित्र लागेको आगलागीमा नेपालका श्रमिक मध्ये समेत गरी 34 जनाले ज्यान गुमाए। साँगुरा सुरुङभित्र उद्धारको कुनै आशा थिएन। श्रमिकहरू त्यति बेला पनि बाँच्न नसक्ने अवस्थाको शिकार बने। नेपालमै पनि दाङ र रोल्पाका सिमानातिर पर्ने उजाड पहाडका काखतिर सुक्खा गाउँहरूमा पहाडको पेटभित्रका कोइला खानीमा दैनिक 200को ज्यालामा नेपालीहरू आज पनि पस्छन्। फुङलालुङ सामुदायिक वनको रिब्दौलाको भिरमा मौरीमा ज्यान नै हत्केलामा राखेर उक्लन्छन्। दैनिक 3 ठाउँ 5000को ज्यालामा काठमाडौँमा सामन्ती गगनचुम्बी भवनका भुइँ पुस्छन्। महासन्धिको अनुमोदन स्वागतयोग्य छ, तर महासन्धि नम्बर 81 अनुमोदन गरेका धेरै देशले यसको प्रभावकारी कार्यान्वयन गर्न वर्षौं सङ्घर्ष गरेका छन्। त्यही सङ्घर्ष फेरि दोहोर्याउनु त पर्दैन। मेरो चासो यतातिर पनि छ। महासन्धिको दफा 6 र 10 ले अपेक्षा गरे अनुसार नेपालमा अझै पर्याप्त दक्ष र स्वतन्त्र श्रम निरीक्षण छैन। यसमा ध्यान दिने हो कि कतिको व्यवहारिक छ, एकपल्ट सोचौँ। आज महासन्धि अनुमोदन गरियो, तर भोलि पनि उही सीमित संरचना, उही अपर्याप्त जनशक्ति रह्यो भने अन्तर्राष्ट्रिय समुदाय समक्ष एउटा प्रतिबद्धता न्युज हेडलाइन त बनिएला, तर प्रति महिना 8000 रुपैयाँ पारिश्रमिकमा काम गर्ने घरेलु श्रमिक, दिनभर खटिने इन्टर्नको जीवन, त्यसले कुनै वास्तविक परिवर्तन ल्याउँछ कि ल्याउँदैन, यसमा पनि हामीले चासो दिनु पर्ला। यतातिर पनि सोचौँ। श्रम तथा व्यावसायिक सुरक्षा विभागभित्र व्यावसायिक सुरक्षा तथा स्वास्थ्य र श्रम कानुन कार्यान्वयनका लागि छुट्टा छुट्टै विशेषज्ञ निरीक्षण प्रणाली विकास गर्नुपर्छ, विकास गरियोस्, यतातिर पनि ध्यान जाओस्। मेघालयमा जे भयो त्यही नियति नेपालले भोग्न नपरोस्, आफ्ना श्रमिकसम्म राज्यको पहुँच पुर्याउन सकौँ। शुभकामना।
माननीय।